ल यो हाम्रो कुन मन्दिर हो? एनिमे लभरहरूको लागि चाहिँ यहाँ ठ्याक्क। Hello guys, welcome to my new vlog. हामी चाहिँ आज पोखरा जान लागेको स्कुलबाट। अनि म चाहिँ स्कुलमा आइसकेँ, तर स्कुलमा चाहिँ कोही पनि छैन। स्कुल पुरै शान्त छ। अब सबैको वेट गर्नु पऱ्यो। अनि आइसकेपछि चाहिँ अब सरहरू कति बेला आउँछ त्यो पनि हेर्नुपर्छ। त्यही भएर अरू सबैजना आएपछि भेटौँ। अब ल दुईजना चाहिँ यहाँ आइपुगे। स्वागत छ। केही भन्ने हो कौस्तुभ? केही भन्ने हो?
अस्सलाम वालेकुम।
ल गाइज, हामी चाहिँ नौबिसे आइपुग्यो।
नौबिसे आइपुग्यौँ, खतरा भ्यू छ यहाँनिर।
अब यहाँ नौबिसेको होटेल चाहिँ यो भइहाल्यो। भ्यू चाहिँ यस्तो दामी छ क्या यहाँ।
त्यही होइन, गाडी पनि आइरहेछन्, पेट्रोल पम्पको अगाडि रोकेको छ।
ल अब चाहिँ हामी खाना खान जान लाग्यो। अनि खाना खाएर भएपछि चाहिँ फेरि बसमा है।
यो चाहिँ हाम्रो गाडी हो, हामी अभियसली अगाडि नै बस्ने, हामी फ्रन्ट बेन्चरहरू पऱ्यौँ होइन।
यो चाहिँ हाम्रो गाडी, यो हाम्रो गाडी। हल्का हामी अगाडि बस्ने मान्छे परिहाल्यो। अनि यो जुन होटेलको नाम चाहिँ यो भयो। अनि यहाँ अनि यो अथर्व के भन्नु छ?
सङ्कल्प होटल ट्राई गर्न आउनु होला, हामीले खाएको त छैन। हेलो गाइस, मेरो नाम चाहिँ एन्जल, म चाहिँ क्लासमा लास्ट बेन्चर हो है। त्यो हल्का युट्युबमा आउँछ क्या, स्माइल गर्नु सजाक यस्तो खाइरहेको भिडियो
रिभ्यू अथर्व।
पेटमा गयो, खाने लायक थियो, राम्रै थियो।
भन्न छ?
झन् भनिरहेको छु, अब बोलिहालेँ।
के छ यार, हामी टाउको ढोक्यो के भयो?
केही भन्न छ भए त?
ए लडेर तिनजना लड्यो होइन।
सौगात, फुड कस्तो लाग्यो?
तिमी लड्या।
ठिक छ। ल सागर, तिमीले जे भन्न छ नि भन, हल्का यहाँ
मलाई त केही भन्नु छैन गाइस।
के हाम्रो लजालु साथी छ यार।
तिमी फ्री छ एकदम। के भन्छन् त्यसलाई, के भन्छन् रे त्यो जे पनि बोल्न मिल्ने भन्छ नि, अब के अफिसले समथिङ थियो मैले बिर्सेँ।
के Freedom of speech, freedom of speech.
freedom of Speech.
एकदम लजालु साथी छ, के गर्नु, बिचराको टाउको दुखेर केही छैन, तिन चारवटा औषधि खाएर पनि।
अब चाहिँ हामी जान लाग्यो। मान्छे चाहिँ ह्यान्सी हो कि जे होस् ऊ चाहिँ।
त्यही त
अब हामी जान लाग्यो, हाम्रो बस पनि निस्किन लागिसक्यो। अनि यहाँ अर्को ह्यान्सी फेरि यहाँ चाहिँ पसलमा सामान किन्दैछ। ल रश्मि, केही भन्न छ भवे त?
यहाँ तिम्रो टाउको
केही छैन मलाई।
गाइस केही भन्न छ?
के भयो?
गाइस तिमीहरूले केही भन्न छ? ओए हेलो, केही भन्न छ?
अहिले आउँछु म।
केही भन्न छ कसैलाई?
गीत बजा, गीत बजा।
कस्तो केही भन्न छ?
घरको तिनै।
हामी अब अर्को स्टपमा आइसक्यौँ। यहाँनिर हामीलाई खाना खान रोकेको छ। 2 घन्टापछि बल्ल बल्ल गाडीको एकदम कठिन सफर तय गरेर आउँदैछौँ हामी।
हुन्छ, त्यसो शुद्ध नेपालीमा बोल्नु पर्दैन, हामी अब आफ्नो भाषामा बोल्ने हो जसरी बोले पनि। अनि यहाँ भित्र चाहिँ पछाडि बस्ने मान्छे बेहाल्छन्, हामी अगाडि बस्नुमा मात्र हल्का हामीलाई ठिक छ, नत्र त यहाँ आएर यस्तो भएछ हालत, हालत यस्तो भएको छ सबैजनाको।
मान्छेहरूको हालत
सबै ऊ नै खतरा रहेछ, यस्तो रहेछ उसको हालतहरू सबै राम्रै रहेछ। भन त यो के भएको रे? भन त यो के भएको यो तिम्रो यो?
मुख चुट्न जाने होला पानी उछिटेर यार।
होइन होला, तिमी त वासरुम गएको नि देखिरहेको थिएँ मैले।
म वासरुम गएको छैन, तिमी गएको छौ मुला। हामीले खाना खाइसक्यौँ भर्खरै र अब गाडी कुद्नु मात्र बाँकी छ। अहिले बज्यो 12 बज्न लाग्यो। 1 बजेसम्म गोर्खा पुग्ने प्लान छ।
अल्छी
1:30 बजे त्यहाँबाट हिँड्ने, होइन 2:30 बजे त्यहाँबाट हिँड्ने प्लान छ।
अल्छी त एकदम, अल्छी त पुरै एकदम लगाइरहेको छ यहाँ हेर, पुरा यस्तो ऊ छ हालती।
लगभग 1.5 घन्टा जति गोर्खा बस्छौँ।
भित्र गीत बजिरहेको छ। यता हाम्रो sir अनि ए यहाँनिर हो सर, फुड रिभ्यू हजुरले?
हाम्रो class teacher Rojan sir. अनेस्ट है। ठिकै छ र सर?
ठिकै छ। अनि दाल दाल
दाल त डढाएको छ सर, पुरै डढा।
ल गाइज, हामी चाहिँ मर्स्याङ्दी जलविद्युतको उसमा जाँदैछौँ। अब यहाँको खोलाको भ्यू चाहिँ यस्तो छ। यो के भन्न लागेको थिएँ? ह्यान्सी के भन्न छ?
ह्यान्सी नम्बर 2।
चस्मा लाउ त, चस्मा लाउ त।
आइच।
ल के भन्न छ
मलाई के भन्नु छैन, मजा आइरहेछ,
तिमीलाई?
मलाई केही भन्नु छैन।
मजा आइरहेछ
पानी हेर क्या यस्तो राम्रो।
एकदम।
एकदम।
अनि अरू
अरू यस्तै हो।
अनि सौगात
पौडी खेल्न मन लाग्ने
अँ यार,
तिमी?
पानी छ यार।
नाइस हाइड्रो पावर यार, एजुकेसनल टुर भइरहेछ।
मस्त बसिरहेको छ।
ल गाइज, हामी चाहिँ
गोर्खा दरबारमा आइसक्यौँ।
अब गोर्खा दरबार जान पनि अब यत्रो सिँढी पुरै चढ्नुपर्छ।
पछाडिबाट कम्प्लेन
अनि यहाँ पछाडिबाट कम्प्लेन चाहिँ आइहाल्छ फेरि सिधै।
बक्सहरू
ए यहाँ हाम्रो सर कस्तो लाग्यो हजुरलाई अहिलेसम्म?
छोटेछौ। ए बवाल छ हाम्रो यात्रा आजको, एकदम रमाइलो छ है।
अनि अब चाहिँ हामीसँग अब धेरै धेरै टाइम छैन।
एकदम टाइट टाइम सेड्युल छ, आधी घन्टा पुरा दरबार घुमेर आउनु छ। हाम्रो टिम छेकिन थाल्यो अब।
अनि के भन्ने हो, के भन्नु छ?
केही छैन।
ठिक छ ल। अब यो चाहिँ पुरै अनि उहाँ अगाडि जानुभएको चाहिँ हाम्रो क्लास टिचर। अब हामी फेरि फर्स्टमा हामी कुद्ने हो। हामी कुदेर अगाडि यसो भिडियो बनाउनलाई रेडी हुने हो। अनि यहाँबाट अब सिधै पोखरा गएपछि चाहिँ पहिला पोखरा गएपछि चाहिँ फर्स्टमा हामी होटेलमा जाने हो।
त्यसपछि चितवन, त्यसपछि लेक साइड
अनि होटेलमा यसो ब्याग स्याग राखेर खानासाना खाएर लेक साइड टाइम भ्यायो भने लेक साइड घुम्ने।
माथि देखो क्या तिमी, कस्तो दामी देखिरहेको छ माथि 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 दरबार पुरा किल्ला जस्तो।
अनि मैले अगाडिको चाहिँ के पनि देखाएको छैन गाइज।
दुई बाटो छ त,
ल गाइज, यहाँ चाहिँ यत्रो
मर्न लाग्यो मनिष यार।
सिँढीहरू चढ्दा चढ्दै नै फर्स्टमै सास फुलिन्छ, दरबार पनि जान सकिँदैन। यहाँ दरबारको भ्यू फुल यस्तो छ।
राजाहरू बल्ल बल्ल दरबार आइरहेको छ।
यो चाहिँ के लेखेको खोइ, यदि बुझ्न भने पढ्नु र।
कमिला हेरिरहेको यो कमिलाले लेखेको, कमिलाले।
यहाँ हामीले चाहिँ हाम्रो साथी भेट्यो है।
कोही
ए ठ्याक्क हाम्रो साथी भेट्यो है।
ओए के रेकर्ड गर्दा सेन्सर हुन्छ।
यो साथी चाहिँ फेरि उयो हो। अनि यहाँबाट माथिबाट भ्यू चाहिँ यस्तो राम्रो छ है।
भ्यू हेर न, दामी।
ल अब चाहिँ हामी यो गेटमा
उता माथि कहाँ ठुलो ढुङ्गा।
यो गेटमा छिर्दा चाहिँ हुन त यहाँ केही पनि छैन खासै, जस्ट यो दरबारको मात्र। मेरो उसलाई इग्नोर गर्नु, किनभने चाहिँ मेरो हल्का सास फुलेर केही बोल्न सकिरहेको छैन। यहाँबाट चाहिँ खै के पछाडि जानु मिल्नेवाला हो कि कस्तोवाला हो। यहाँ चाहिँ सेम हो, भ्यूहरू यस्तो छ।
हामी पक्का गाली खान्छौँ यार।
ल गाइस, हामी चाहिँ यहाँ छिर्यौँ। यहाँ चाहिँ मन्दिरहरू रहेछ है, एउटा मन्दिर यहाँ।
मन्दिर छ है।
बच्चा मनिष त नजिक नजान।
यहाँ चाहिँ साथी भेट्यो है।
के बाँदर के हो?
यहाँ चाहिँ सानो बच्चा, सानो बाँदरको बच्चा भेट्यो।
बाँदर हेर्ने बाँदर कति 9 आउट अफ 10।
ए यो हाम्रो मान्छेहरू हो, ऊ यही मान्छे हो, यही यो मान्छे छ नि, अघि देखाएको चाहिँ यो मान्छे हो।
यहाँ हेर, बाँदरको बच्चा छ,
अनि अहिले यो
यो ठुलो, ऊ त्यो सानो, ऊ योभन्दा सानो थियो कि यत्रो थियो यो।
यो चाहिँ हाम्रो उसको साथी।
अर्को बाँदरको बच्चा मनिषसँगै रहेछ, त्यसलाई चाहिँ भगवान् होइन है चोर।
यो चाहिँ यो हाम्रो पशुपति मन्दिर जस्तै रहेछ। त्यही हो, यहाँ अर्को ठुल्ठुलो दरबार छ, उता छैन।
कहाँ गइरहेको तिमी?
ए
यो भ्यू त अति कडा हो।
यो हाम्रो ठुलोवाला चाहिँ रश्मि हो, अनि यो सानोवाला चाहिँ भव्यता हो।
होइन हौ,
उयो भइहाल्यो भव्यता। अनि अघि हामीले जुन ऊ देखाएको थियो ठुलोवाला, यो चाहिँ उयो हो, यो एक नम्बरको।
फोटो सुट हालिरहेको छ क्या।
त्यसको पोज हेर है, कडक छ। यो हाम्रो यिनीहरू नै हो है यो।
तिम्रो बच्चा
ल गाइस के भन्न छ? हेलो चारजना, के भन्ने हो? के भन्ने हो? के भन्ने हो किसन?
हाई गरिरहेको छ ओए।
यो एकचोटि यो दुईजना जुन बाँदर त्यहाँ छ नि, यो दुईजना हो यो यता। ल भ्यू, ओ भ्यू हेर्ने मान्छेहरू, हेलो।
यहाँनिर यसरी धनुष बोकेर यता हेर, यसरी धनुष बोकेर हान्छ।
यो यिनीहरू काम नपाएर मान्छेहरू सिँढी गन्दै बस्ने है। यहाँ बेस्टिजहरू। अब अर्को जोइन गर्न लाग्यो फेरि यहाँ चाहिँ फेरि। अब हामी चाहिँ यत्तिकै बस्ने गर्ने।
ओ खतरा काउन्टिङ रहेछ त तिमीहरूको त। आमामामा म गनिरहेको छु।
यिनीहरूलाई हल्का 70 पछि आउँदैन।
तिमीहरूको 5 पछि।
ल है गाइज, हामी चाहिँ हाम्रो होटलको नाम चाहिँ यो हो, होटल गोवा प्यालेस।
हामी होटलमा आइसक्यौँ, गोवा प्यालेस। राम्रै होटल छ,
अब सबैजना झर्दैछन्। अब होटल कस्तो छ त्यो चाहिँ भित्र गएर मात्र थाहा हुन्छ, भित्र नजाँदै चाहिँ केही पनि थाहा हुँदैन।
हेर्दाखेरि चाहिँ राम्रै देखियो।
बाहिरको ऊ चाहिँ यस्तो ऊ छ, होटलको ऊ चाहिँ यस्तो ऊ छ। ए
अति क्रेजी।
यतानिर चाहिँ सबै हाम्रो बुकहरूको पढ्नलाई छ। यो सब साथीहरू यता एनिमे लभरहरूको लागि चाहिँ यहाँ ठ्याक्क यो पोस्टरहरू छ, को कोलाई को को मनपर्छ। हुन त मैले चिन्दै चिन्दैन, किनभने चाहिँ म खासै एनिमे हेर्दैन। गाइज यो चाहिँ हाम्रो रुम हो भयो। अनि यो रुम पार्टनर चाहिँ यो ती चारजना तिनजना हो। रुम चाहिँ यस्तो हल्का क्याजुअल नै राम्रो छ एकदम। यहाँ टिभी छ। ए गाइज यो चाहिँ हाम्रो होटलको टप फ्लोरबाटको भ्यू यस्तो राम्रो छ। ए सबैजना ए यहाँ फोटो खिच्नको लागि भनेर आइरहेछ नि। तर भ्यू चाहिँ जे होस् दामी नै छ है। यताको भ्यू भन्दा नि हल्का उतातिरको भ्यू चाहिँ दामी छ। त्यो माथि टप फ्लोरमा के हो, स्तूपा जस्तै देखिरहेछ।
विन्ध्यवासिनी जस्तो देखिरहेको, कति ठुलो देखियो यार।
हुन त म गएको पनि छैन, त्यो अब भोलि नै थाहा हुन्छ के हो कसो हो।
तर
अब हामी चाहिँ एकछिनमा लेक अब चाहिँ एकछिनमा हामी लेक साइडतिर जाने हो।
भोलि माछा खुर्सानी देखिन्छ होपफुली।
लेक साइडतिर गएपछि खाना खाने, उ गर्ने, एकछिन घुम्ने, अनि आएर सुतिहाल्ने। अनि भोलि बिहान उठ्दा बित्तिकै फेरि हामीलाई कता कता घुम्नु र चितवनतिर जानु छ। त्यो हाम्रो खाना खाने ठाउँ सबै यस्तो राम्रो छ, एकदम राम्रो छ यहाँ चाहिँ। अनि यो टेबल भइहाल्यो। ल गाइज यो हाम्रो सर्वोत्तम
म पहिले आउँदा बसेको
ऊ पहिले आउँदा बसेको यो होटल रे। अनि अब चाहिँ हामी लेक साइडतिर जाँदै, लेक साइडतिर चाहिँ हामी हिँड्दै हिँड्दै जाँदै हो।
यिनीहरू
भर्खर अब खाना खाएर पेट भर्यो, अब हल्का त्यो खानालाई गर्नको लागि चाहिँ अब हिँड्नु पऱ्यो। त्यही भएर हामी हिँड्दै हिँड्दै लेक साइड जानु लाग्यो। अनि यहाँ चाहिँ हामी छौँ। अनि यता पछाडितिर चाहिँ यो दुईजना यिनीहरू भइहाल्यो। अनि उतातिर सर हुनुहुन्छ। अनि हामी अगाडि छौँ बिस्तारै।
हामी अगाडि बढ्दैछौँ बिस्तारै बिस्तारै,
अब बिस्तारै बिस्तारै गर्दा गर्दै फेवाताल पुगेपछि कति घन्टा बस्ने त्यो चाहिँ थाहा भएन। अनि त्यो बसिसकेपछि फेरि हामी रुममा जानुपर्छ।
सबैतिर सेकुवाएर बिबिक्यू
यहाँ चाहिँ खतरनाक ऊ छ, यस्तो उज्यालोमा पनि पुरै उज्यालो भनेर चाहिँ सरी, यस्तो सरी, यस्तो अँध्यारोमा पनि पुरै उज्यालो छ।
बार्बिक्यू बार्बिक्यू चस्मा।
ल हामी अब लेकतिर गएपछि भेटौँला, बाई।
सर, लेक साइडमा नाइट वाक ग्रेट भाइ, रमाइलो।
अनि कस्तो लागिरहेछ त? अनि सोचेको भन्दा झन् राम्रो रहेछ पुरै। अनि यहाँ पनि अगाडि हल्का भ्लगरहरू छन्। अनि प्रवीण के लागिरहेको छ?
मिठो गीत सँगै पोखराको नाइट भ्यू।
एन्जल के भइरहेको छ?
ठिक छ, तर मैले
होइन, केही छैन, क्याप पछि पनि उ भइहाल्छ। हेलो सागर, के भन्ने? अथर्व कस्तो लागिरहेछ?
त्यसलाई भन्यो।
गाइस उता चाहिँ हामीलाई इग्नोर हानिहाल्यो अथर्व भन्नेले। समयले के भन्ने हो?
नभने ठिक छ।
ममता के भन्ने हो? ऊ यहाँ चाहिँ हाम्रो यो एकजना ब्युटिफुल अनि यो दुईजना
आया। मनिषको भ्लगलाई अनसब्सक्राइब गर्नु अहिले
यो मान्छे भन्ने सधैँ यही मात्र गर्छ गरेर।
अनसब्सक्राइब गर्नु। अनि म भन्न चाहन्छु डिसलाइक गरेर नराम्रो नराम्रो कमेन्ट गरिदिनु। अरू त त्यस्तै हो होइन, मैले भिखारीको हेर्नु लुगा त ठिकै छ, चप्पल हेर्नु, चप्पल लिएर पठाइदिनु एउटा गतिले यसमा।
उहाँलाई चप्पल पठाउन चाहिँ म क्युआर पठाइदिन्छु है गाइस,
अनि भन न भन।
मेरो देखाऊ,
क्युआर पठाइदिनु तपाईँहरूलाई।
मेरो
अहिले डिस्क्रिप्सनमा पठाइदिन्छु।
उसको चाहिँ यहाँ यस्तो खडा चप्पल छ, मान्छे पुरै ब्ल्याक ड्रेस लगाएर एकदम ब्ल्याक डेभिल। बोल।
म भन्छु सकेसम्म हजुरहरू सब्सक्राइबै नगर्नुहोस्, गरे पनि डिसलाइक गर्नुहोस्, कमेन्ट जे पाए गर्नुहोस्। अब यस्तै हो मेरो लागि चाहिँ, राम्रो राम्रो तारिफ गर्नुहोस्।
पहिलो कुरो हुन त मेरो कसले हेर्दा नि हेर्दैन,
अनि मनिष भने मलाई जे पाए त्यही भन्ने हो जति बेलै क्लासमा कोर्स मलाई जे पाए त्यही भन्छ।
म डन हो नि त हल्का, त्यही भएर
थाहा छैन मेरो उल्सङ्गो, म स्पिचलेस भएँ यो कुरा भन्ने बित्तिकै।
डन भएपछि यति त भइहाल्यो नि यति। त्यो कुरा त्यही भएर यी सबजना आउँदैछ नि।
अब मनिषले चाहिँ हामीलाई पोखरामा के के किन्छ भनेर लागेको
मेरो मेरो पर्स मसँग छ नि, मेरो पर्स।
सर के भन्नु नि हो?
ठिक छ, रमाइलो हुँदैछ इभिनिङ।
सर के भन्नुहुन्छ? के भन्नुहुन्छ?
सुन्दर, सफा, आनन्द, रमणीय।
एकदम एकदम। यहाँ चाहिँ पुरै अँध्यारो भयो, एकदम खतरनाक अँध्यारो। सर्वप्रथम कस्तो भइरहेछ अनि?
दामी देखिरहेछन् यहाँनिर हेर, यहाँनिर
है मजाले देखिरहेछन्। यहाँ चाहिँ उहाँ चाहिँ कौस्तुभ हो जस्तो लाग्यो मलाई चाहिँ, क्रिसल हो।
क्रिसल हो।
खोइ किन एक्लै क्रिसल हजुर किन एक्लै हिँड्नु भएको छ?
यसरी ड्रङ्क मोराको हेर्छ।
ए
भर्खरै भर्खरै दुइटा
यो कहाँनिर आएको थाहा भएन, एकदम अँध्यारो छ पुरै। अनि उत्सव रहेछ। अनि कौस्तुभ चाहिँ यहाँ अगाडि छ।
शिवरात्रिमा नि
ए यो कौस्तुभ र
यहाँ आगो बालेको हुन्छ होइन,
मेरो बच्चाहरूले यो भ्लग मन पराउँदैनन् क्या, किनभने यसमा मनिषको भ्लग हो।
है।
बच्चा भएर बच्चाले भ्लग मन पराउँदैन भन्छ।
तर गाइस बच्चा छुइनँ भाइ, मनिष पनि बच्चै हो है, 5 फुटको बच्चा हो गाइस।
अनि यता
अनि यहाँ शिवजीको भजन गाउँछ यहाँ हो। यहाँ राति यसरी पूजा गर्छ यहाँ, एकदम मेला लाग्छ नि। म चाहिँ शिवरात्रिमा यहाँ आएको छु नि त, शिवरात्रिमा यहाँ आएर होइन रमाइलो गरेर गएको नि। यता यता
ल है यो फेवा ताल यो ल यताकै ताल है, यो ताल।
यता यता।
यो चाहिँ रातिमा लेक साइडको भ्यू हो है, पुरै यस्तो छ है। अब कस्तो छ के छ कहाँ छ भनेर चाहिँ अब सबै थाहा हुन लाग्छ। अब भोलि बिहानै यहाँ आएर हामी ठ्याक्क बोटिङ नै गर्नुपर्छ, नत्र त केही पनि थाहा छैन मलाई।
यो त्यो आइल्यान्ड
यो चोरहरू एक नम्बरको चोर उयो हो।
हेर,
यताबाट चाहिँ हाम्रो भ्यू झन् झन् राम्रो देखिन्छ। यहाँ चाहिँ यहाँ यस्तो राम्रो देखिन्छ। अनि यहाँबाट टक्क लाएर सबै यस्तो ऊ हुन्छ। अनि भ्यू यस्तो छ यहाँबाट यता चाहिँ।
मेरो घरको आधी मान्छे
आइ के भन्ने?
के खाले हो?
भ्लग यसरी बनाउने यता आएर है।
भिडियो खिच्न नि अनेक बहाना चाहिने रहेछ, के भन्नु अब, केही नभन्ने।
के भन्ने हो? के भन्ने हो?
तिम्रो क्यामेरा हल्का राइट। गाइस हामी यहाँ हिँडिरहेछौँ। कस्तो यार,
यहाँ मैले न त भिडियो बनाएको न त के यार, आफ्नै।
Thank you.
ल गाइस, अब चाहिँ हामी फर्केर फेरि रुममा जाँदैछौँ। यो अथर्व, तिमी भन त भर्खर जे भए पनि रुममा जाने के गर्ने?
रुममा जान लागेको, बाटै बाटो।
बाटो चाहिँ यस्तो राम्रो।
अँध्यारो चाहिँ छैन, अँध्यारो चाहिँ छैन, केटीहरूले गर्दा उज्यालो छ बत्तीले भन्दा बढी।
ल अब चाहिँ हामी आइयो यहाँ आफ्नो होटेलमा आइयो। अब माथि गइन्छ, माथि गएर अब के गरिन्छ त्यो थाहा छैन। त्यसपछि Hide and seek खेल्ने हो सोच्दैछ।
hide and seek.
अनि त्यो भइसकेपछि चाहिँ हामी यस्तो कतै खेल्ने अथवा के गर्ने सोचिरहेको छौँ। अनि खासै त के हुँदैन, अब यो भिडियो हल्का एडिट गर्नु पऱ्यो के कस्तो छ भनेर। अनि आज एडिट गरेको अब भोलि अथवा पर्सितिर हाल्ने हो। अनि भोलि चितवन गइन्छ, पोखरा घुमिन्छ, त्यसको चाहिँ म अर्को उसमा भ्लग हाल्छु। ल आजको लागि बाई, गुड नाइट, अब।
Yeah.